माननीय सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 7 मिनेट। त्यसपछि माननीय सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक बजेट यो 2083-84 को विषयगत मन्त्रालय सम्बन्धी हामी छलफल गरिराखेका छौँ र महिला बालबालिका लगायत समाज कल्याण मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र शिक्षा तथा खेलकुद सम्बन्धी म आफ्ना केही धारणाहरू राख्न गइराखेको छु। अध्यक्ष महोदय, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय यो अत्यन्तै महत्त्वपूर्ण छ र धेरै समाजको तबकालाई समेटिएको छ। तर यो मन्त्रालयमा कति काम भयो भएन भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। विशेष गरिकन महिला मन्त्रालय छ, बालबालिका मन्त्रालय छ, तर दलित मन्त्रालय हुनुपर्थ्यो, त्यो छैन। किन भन्दाखेरि दलित महिला र अन्य महिलाहरूमा कति भिन्नता छ, यो राज्यले पनि ठहर गरेकै होला। दलित महिला महिनावारी हुँदाखेरि पर सर्ने कर्णाली सुदूरपश्चिमको चलन चाहिँ यहाँ पनि छ। दलित महिला पनि पर सर्ने हुन्छ, तर दलित महिला पनि घरबाट बहिष्कृत छ, अन्य जातको महिला पनि बहिष्कृत छ। उनी पर 50 मिटर घरभन्दा 50 मिटर पर सारिएको छ, तर त्यही बिचमा पनि विभेद हुन्छ कि दुईटै घरबाट बहिष्कृत छ, त्यो दुईटैमा विभेद हुन्छ। यो मर्म कसले बुझिदिने? बालबालिकाको हकमा पनि त्यही हो, अरू बालबालिका, दलित बालबालिका, सायद त्यो लैङ्गिक तथा अल्पसङ्ख्यकमा पनि त्यो भिन्नता होला। यसो हुँदाखेरि दलितसँग सम्बन्धित मन्त्रालय गठन हुनुपर्थ्यो, त्यो भएको छैन। यो माग मैले पहिले पनि उठाएको थिएँ, अझ पनि म उठाइरहन्छु। दलितको समस्या भिन्नै समस्या हो, छुट्टै समस्या हो। त्यो पीडा बन्चरोलाई थाहा हुँदैन, त्यो असानोलाई मात्रै थाहा हुन्छ। त्यसो हुँदाखेरि त्यो पीडालाई सरकारले गहनताका साथ लियोस् र त्यसको विकास समुन्नति उन्नतिको निमित्त छुट्टै मन्त्रालय गठन हुनुपर्दछ र त्यो ढङ्गबाट जाँदाखेरि मात्रै श्रमिक समुदायको छिटो उत्थान होला र राज्यलाई उन्नतिमा पुर्याउन सकिएला। न त यही ढङ्गको विभेद हो भने राज्यलाई समुन्नतिमा पुर्याउन गाह्रो हुन्छ। नेपाल यही ढङ्गबाट पनि एउटा पछाडि पर्नको कारण यो पनि हो जस्तो लाग्छ मलाई। अर्कोतिर यो मन्त्रालय सामाजिक सुरक्षा मन्त्रालय पनि हो। समाजको सुरक्षा गर्ने, समाजका विभिन्न तह तबकाको सुरक्षा गर्ने र विकास गर्ने मन्त्रालय हो भने यसले कति सुरक्षा गर्यो त? समाजको सुरक्षा कति गर्यो? समाजका विभिन्न तह तबकाको सुरक्षा कति गरिराखेको छ? सुशासन कति दिन सक्यो? के सुशासन दिएको छ? सुरक्षा दिएको छ? विकास गर्न सकेको छ? आज सुकुम्बासीको समस्या हेरौँ, सुरक्षा दिन सक्यो? यसको चाहिँ विकास गर्न सक्यो? त्यसो हुँदाखेरि जुन मन्त्रालयको उद्देश्य छ, चाहना छ, जुन चाहिँ त्यो ढङ्गको चाहिँ भावना बोकेको छ, त्यो ढङ्गको व्यवहार त पुष्टि हुन सकेन। यो बजेटमा पनि छैन र यो मन्त्रालयले यो समाधान पनि सकेका छैन। यसो हुँदाखेरि मैले यो देखिनँ, यो महिला तथा बालबालिका यो मन्त्रालयमा जो यो चाहिँ मन्त्रालय गठन भएको छ त्यसले आफ्नो उद्देश्य अनुसार नागरिकको सुरक्षा दिन सकेको छैन, नागरिकको जनजीवनलाई सुव्यवस्थित गर्न सकेको छैन। आज सिटामोल नपाएर सुकुम्बासीले मर्नु परिराखेको छ, 2 जनाले आत्महत्या गरिसके, 5 जनाहरू सिटामोल नपाएर मरेका छन्, 7 जनाको मृत्यु भइसक्यो। तर यो सरकारले देख्यो कि देखेन? के सुरक्षा गर्यो? यो सुरक्षा मन्त्रालयले ध्यान दियो दिएन, ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
यसो हुँदाखेरि स्वास्थ्यतिर पनि यो किसिमका विभिन्न समस्याहरू छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय छ, स्वास्थ्य सम्बन्धी थुप्रै कार्यक्रमहरू छन्, तर यसमा खाद्य स्वच्छता सम्बन्धी कुनै पनि एउटा अक्षर पनि लेखेका छैन। तपाईँले मैले यो मेरो अज्ञानता हो कि यो पुस्तक छ, यो विनियोजन बजेट कार्यक्रम, यसमा कुनै खाद्य स्वच्छता सम्बन्धी एउटा शब्द पनि लेखिएको छैन। त्यसैले यो मन्त्रालयको नाम स्वास्थ्य कार्यालय मन्त्रालय राख्दा पनि हुन्छ जस्तो लाग्छ। अध्यक्ष महोदय, शिक्षामा त ठुलै बजेट पनि ठुलो देखिन्छ, तर यो सुशासनको बैशाखी टेकेको सरकारले शिक्षामा समता शुल्क लगायो। कहीँ नभएको कुरा अहिले यो सरकारले, नयाँ जेनजी सरकारले ल्यायो। शिक्षामा समानता शुल्क, स्वास्थ्यमा पनि शुल्क, त्यसपछि 50 युनिट प्रयोग गर्ने भनेको गरिब जनताले हो त्यो प्रयोग गर्ने विद्युत, त्यसमा पनि भ्याट। यो ढङ्गको अत्याचार योभन्दा पहिलेको सरकारले कसैले गर्न सकेका थिएन। आँट गर्यो सरकारले, जो सुकुम्बासीलाई लखेट्ने आँट गर्यो, विद्यार्थी गरिबहरूलाई चाहिँ शिक्षामा शुल्क लगाउने आँट गर्यो र स्वास्थ्यमा पनि बिरामी गरिब दिन दुखीहरूलाई कर लगाउने, समता शुल्क लगाउने आँट गर्यो। यो चाहिँ नयाँ जेनजी सरकारको यो एउटा उपहार कसले पायो भन्दा गरिब जनताले उपहार पायो। यसो हुँदाखेरि स्वास्थ्य शिक्षालाई र बत्तीलाई, विद्युतलाई निःशुल्क गर्नुपर्ने होइन र? राज्यले स्वास्थ्य शिक्षा र विद्युतमा निःशुल्क गरिरहेका छन् र गरिरहनु पर्दछ। नेपाल सरकारले पनि त्यो आँट गर्न सक्नु पर्दथ्यो। त्यो आँट नगरिकन राज्यले खालि स्वास्थ्य शिक्षामा चाहिँ कर लगाएको छ, गरिबहरूलाई अझ पढ्नेमा अझ असुविधा गरेको छ। त्यसो हुँदाखेरि शासक बदलिए, सत्तामा शासकहरू थुप्रै आए, तर उनको चेतना बदलिएन, व्यवहार बदलिएन, उनको सोच बदलिएन। त्यसो हुँदाखेरि अब यो संस्था पनि उस्तै आज दिन कस्तो हुन्छ भन्ने ढङ्गबाट बिहानको बिहानीले जनाउँछ भने जस्तै स्वयंको अनुष्ठान गरेर धार्मिक प्रवचन गरेर आएको यो सरकार, उपस्थित भएको सरकारले देखाइसक्यो बिहानी दिउँसो कस्तो हुन्छ भन्ने सङ्केत। त्यसैले सरकार बदलिए पनि, यो फेरिए पनि, तर शासकको प्रवृत्ति फेरिएको छैन, मन फेरिएको छैन, प्रवृत्ति फेरिएको छैन। यो फेरिन पर्दछ। यही कुरा राखेर बिदा भएँ। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे, समय 11 मिनेट।
सम्माननीय अध्यक्षज्यू, आज म यो विनियोजन बजेटको सम्बन्धमा स्वास्थ्य, खाद्य तथा स्वच्छता मन्त्रालयको सम्बन्धमा म के कुरा राख्न चाहन्छु। वर्तमान सरकारले 100 दिनमा गर्ने कामहरू 100 बुँदामा जो राखेको छ त्यसको 85औं नम्बरमा क ख ग घ गरेर चसम्म छवटा चाहिने बुँदाहरू राखेको छ। त्यसमध्ये ङको एउटा बुँदा मात्रै उसले सुरुवात गरेको छ। त्यहाँ बर्न हस्पिटल, बर्न युनिटहरू अस्पतालहरूमा स्थापना गर्ने भनेकोमा सङ्घीय सरकारबाट सञ्चालित भएका अस्पतालहरू, टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल लगायतका अस्पतालहरू, बाल के अरे यो कान्ति अस्पताल लगायतका 14वटा यसमा राखेको छ भने प्रदेशबाट सञ्चालित प्रादेशिक अस्पतालहरूमा 4वटा गरी 18वटामा यसले सुरुवात गरेको छ। यो सुरुवात राम्रो छ। यसको लागि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यसमा म एउटा कुरा के थप्न चाहन्छु भने जुन बोली, जुन वचन, जुन निर्णय गरेको छ तदारूपताका साथ लागू गर्न र कार्यान्वयन गर्नको लागि आग्रह गर्न चाहन्छु। र किर्तिपुर बर्न हस्पिटल जो छ काठमाडौँ उपत्यकामा रहेको, त्यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अत्याधुनिक खालको हस्पिटलको स्तर उन्नति गर्न पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी 6 नम्बर बुदामा 85 नम्बरको 6 नम्बर बुदामा एयर एम्बुलेन्सको व्यवस्था गरिनेछ भनेको छ। एयर एम्बुलेन्स भन्नाले म सामान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु, हेलिकप्टरबाट बिरामी ओसार पसार गर्नु त्यो एयर एम्बुलेन्स होइन। हामीले तपाईँहरूलाई कुरा बुझाउन पर्छ, यो पनि लादामर्दो कुरो हो। यो नेपाली काङ्ग्रेसले कैलाली जिल्लाको धनगढीबाट पहाडी जिल्लामा का बिरामीहरूलाई ओसार पसार गर्ने र पूर्वी जिल्लाका बिरामीहरूलाई ओसार पसार गर्न सुरु गरिसकेको कार्यक्रम हो। त्यसपछि यो फार्मेसी व्यवस्था राखिएको छ अस्पतालहरूमा, यो नेपाली काङ्ग्रेसकै पालामा सुरु गरिएको हो। त्यो अहिले प्रभावकारी ढङ्गले जेनजी आन्दोलनपछिका सरकारहरू, तपाईँहरूको सरकार आउँदासम्म बालेन्द्र सरकार त्यो गएको छैन, प्रभावकारी ढङ्गले सञ्चालन भएको छैन। त्यसै अन्य बुदाहरू पनि, कुनै बुदाहरू पनि कार्यान्वयनमा ल्याइएको छैन। त्यसै गरी नेपाल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 56 नम्बर बुदामा बिमा सम्बन्धमा पुनः संरचना गर्ने भन्ने कुरा राखेको रहेछ। बिमा, स्वास्थ्य बिमाको सुरुवात नेपाली काङ्ग्रेसको सरकारको पालादेखि हामीले सञ्चालनमा ल्याएको हो र अहिले त्यो एक प्रकारले बिमा बन्द जस्तो छ, कानुन ठप्प छ। हालाकि अहिलेसम्म 32% बिमा भएको, तर अहिले बिमा कहीँ पनि पाइँदैन। पुनः संरचना भनेर के भनेको म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। पुनः संरचना भन्नाले यही बिमालाई अझ व्यवस्थित गर्ने र आम जनतालाई चाहिने सुविधा योग्य हुने खालको चाहिने बिमा व्यवस्थापन ल्याउने हो भने त्यसमा हाम्रो प्रतिपक्ष दलको पूर्ण सहयोग र समर्थन रहनेछ। होइन त्यसलाई हटाउन खोजिएको भने त्यसको सशक्त विरोध हामीले गर्नेछौँ। सदनमा मात्रै होइन, सडकमा पनि हामी पुग्नेछौँ। यो कुरा पनि म सम्मान्य अध्यक्षज्यू मार्फत यहाँ राख्न चाहन्छु। अब हामीले भन्दै आएका छौँ, अस्ति सामान्य अध्यक्षले रुलिङ पनि गर्नुभयो, 7वटा प्रदेशमा हामीले कोशी प्रदेशमा 100 बेड छ, मध्य प्रदेशमा 300 बेड छ, बागमती प्रदेशको राजधानी हेटौँडामा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 300 बेडको छ, कर्णाली प्रदेशको सुर्खेतमा 100 बेडको छ। यसलाई स्तर उन्नति गर्न पर्यो भनेर माग राखेका छौँ। त्यसको अहिलेसम्म कुनै जवाब आएको छैन। हामीले लुम्बिनी प्रदेशको राजधानी लमही नगरपालिकाको आधारभूत अस्पताल ट्रमा सेन्टरलाई मर्ज गरेर 100 बेडको अस्पताल बनाउनु भनेर प्रदेश सरकार, स्थानीय सरकारले सिफारिस गर्यो, प्रदेश सरकारले सिफारिस गरेर केन्द्रमा आएको पनि यति महिना भइसक्यो जेनजी सरकार पछिको सरकार पनि अहिलेसम्म त्यो के भएको छ जानकारी त्यो पनि म प्रश्न गर्न चाहन्छु। र यसपछि म पर्यटन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। यो अत्यन्तै लोकप्रिय सरकार, 2/3 बहुमतको नजिक पुगेको सरकार र भारत सरकारले पनि त्यत्रो फुलगुच्छा र स्वागत गरेको सरकार। मलाई एउटा कुरा विश्वास छ, प्रतिपक्ष दलको नाताले म यहाँ भन्न चाहन्छु, हामीले धेरै चाहिने एयरपोर्टहरू बनायौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ, भैरवा र पोखरा बनायौँ, तर हाम्रो कमजोरी एउटै रह्यो, विगतको सरकारको कमजोरी एउटै रह्यो। हामीले भैरवा र जाने पोखराको लागि हवाई रुट भारत सरकारसँग लिन सकेनौँ, सिधा उडान गर्ने ऊ लिन सकेनौँ। यो सरकारले अवश्य लिनेछ। त्यसै गरी जनकपुर र अयोध्यालाई जोड्नको लागि हवाई रुट लिएर सोधै अयोध्या र जनकपुरको जाने यो विमान, यो आउने जाने हवाई मार्ग पनि सञ्चालन गरोस्, त्यो आग्रह गर्न चाहन्छु। त्यसै गरी तपाईँको नेपालगञ्जमा रहेको एयरपोर्ट र धनगढीमा रहेको एयरपोर्टलाई कार्गो विमान अवतरण गर्ने सक्ने खाले स्तर उन्नति गरेर त्यहाँ पनि भारतबाट निश्चित रूपले सक्नुहुन्छ, यहाँहरू हामीलाई विश्वास छ। रुट लिएर भारतका प्रमुख सहरहरूमा आउने जाने व्यवस्था मिलाइयो भने पर्यटनलाई निकै ठुलो सुविधा हुने थियो।
यसले गर्दा बाँकेमा रहेको चाहिने राष्ट्रिय निकुञ्ज, बर्दियामा रहेको राष्ट्रिय निकुञ्ज र चाहिने तपाईँको यो कञ्चनपुर महेन्द्र नगरमा रहेको शुक्ला फाटामा बाह्रसिंहेदेखि लिएर बर्दियामा रहेको पाटे बाघ हेर्न समेत भारतबाट पर्यटकहरू आउन सक्थे, आन्तरिक पर्यटक बढ्न सक्थे। यसको लागि पनि यो सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटनको विकासको लागि सुदूरपश्चिममा रहेको चाहिने खप्तड बाबा, बाजुरामा रहेको मलिकागढी, त्यसपछि अछाममा रहेको रोमारसन लगायतकालाई पनि विकास गर्न एउटा राम्रो वातावरण, पर्यटक मैत्री वातावरण गराउनको लागि आग्रह गर्दछु। त्यसै गरी जुन 21वटा विमानस्थल सञ्चालनमा छैनन्, ती विमानस्थललाई तत्काल सञ्चालन गर्नको लागि आग्रह गर्दै त्यहाँ ट्युनेट प्लेन, सानो प्लेन सञ्चालनमा ल्याउन, आइएनएसीबाट नै सञ्चालनमा ल्याउन पनि म आग्रह गर्न चाहन्छु, जसबाट पर्यटकहरू त्यहाँ आउनेछन्, देवभूमिको दर्शन गर्नेछन्। र हामीले एउटा अर्को कुरा के बुझ्न जरुरी छ भने यो नेपाल सरकारले, वर्तमान सरकारले निजी लगानीकर्तालाई आतङ्क फैलाइदिएको छ, आतङ्क गरेको छ। तिनीहरूले लगानी गर्नको लागि उनीहरू उत्साहित छैनन्। लगानी गर्ने उत्साहित वातावरण बनाउनको लागि सरकारलाई आग्रह गर्न चाहन्छु। खप्तड बाबाको मन्दिरमा जानको लागि त्यहाँ एउटा केबुल कारको आवश्यकता छ। त्यसै गरी स्वर्गद्वारी जानको लागि देउखरी उपत्यकाबाट त्यहाँ केबुल कारको आवश्यकता छ र निजी लगानीकर्ताहरूले नै होटल रेस्टुरेन्टहरू खोल्ने हुन्, त्यो पनि हामीले बुझ्न जरुरी छ। र हामीले एउटा अनुगमन, एउटा चाहिँ भन्सारबाट पनि हाम्रा आउने पैदल यात्री, एउटा स्थल मार्गबाट आउने पर्यटकहरू र हवाई मार्गबाट आउने पर्यटक जुन दुख दिने प्रचलन अहिले कायम छ, झन् पछि जेनजी आन्दोलनपछि यो सरकार आएपछि त छता छुल्लै भएको छ एक प्रकारले। यसलाई मैत्रीपूर्ण वातावरण बनाउनको लागि पनि म सरकारसँग जोरदार माग गर्दछु। हामीले जहिले पनि के सोच्नुपर्छ भने मुलुकको हित के हुन, कसरी हुन सक्छ, मुलुकको विकास निर्माण कसरी हुन सक्छ, मुलुकको विकास निर्माणको निम्ति प्रमुख प्रतिपक्षी दल राम्रा कुराहरूको लागि, रचनात्मक कुराहरूको लागि हातमा हात काँधमा काँध मिलाएर हामी हिँड्न तयार छौँ। बीपी कोइरालाले 33 सालमा नेपाल आउँदै भन्नुभएको थियो, राजाको घाँटी र मेरो घाँटी एउटै हो। अहिलेको अवस्थामा मुलुक कालो बादलले मडारिएको छ। योजना सञ्चालन गर्दाखेरि हरेक ठाउँमा एउटा शान्ति सुरक्षाको भयावह स्थिति आउँदैछ र पर्यटकहरूको सुरक्षाको लागि पनि सरकारले ग्यारेन्टी गर्नुपर्छ। यसरी हामीले काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। वर्तमान सरकारले के कुरो बुझोस् भने नेपाल निर्माणको निम्ति, नेपालको अस्तित्व कायम गर्नको निम्ति हामी सबै दलको घाँटी एउटै हो। हामी नेपाली भएर मात्रै यो दल र ऊ दल भएका छौँ। सबैको उद्देश्य एउटै हो, के भन्दा कसरी नेपालको विकास गर्न सकिन्छ। यी कुराहरू राख्दै हावादारी कुरा नगरेर गर्न सक्ने कुरा मात्रै गर्न सरकारलाई खबरदारी गर्दै, सरकारलाई चेतावनी दिँदै, सामान्य अध्यक्ष मार्फत यो चाहिँ सरकारलाई खबरदारी गर्दै मेरो सानो भनाइ, अब मेरो आजको यो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।